नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी सुगमदेखि दुर्गमसम्मका, सिंहदरबारदेखि दूरदराजसम्मका विभिन्न विषयलाई उठान गर्छौँ। देशभरका हाम्रा टिभी जर्नलिस्ट र सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा जोड्छौँ र हरेक घटनालाई जस्ताको तस्तै देखाउँछौँ। हामी समस्याको उजागर मात्र गर्दैनौँ, जिम्मेवार र नियामक निकायसँग जवाफ पनि माग्छौँ। कार्यक्रममा आज हामी लकडाउन खोलेसँगै कोरोना भाइरसको सङ्क्रमण बढेको छ र विभिन्न जिल्ला र स्थानीय तहमा यति बेला निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयले समेत प्रमुख जिल्ला अधिकारीहरूलाई कोरोना सङ्क्रमण बढेको क्षेत्रमा निषेधाज्ञा जारी गर्ने अधिकार प्रत्यायोजन गरेको छ। यो अवस्थामा प्रमुख जिल्ला अधिकारीहरूले कसरी काम गरिरहेका छन् र सङ्क्रमण फैलिएका सीमावर्ती जिल्लामा र त्यहाँका नाकाहरूमा आवागमनको अवस्था के छ, सङ्क्रमण नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारीले कस्तो रणनीति अपनाएका छन्, यो विषयमा केन्द्रित हुनेछौँ। कोरोना भाइरसबाट हालसम्म नेपालमा 116 जनाको मृत्यु भएको छ भने कुल सङ्क्रमितको सङ्ख्या 28,257 रहेको छ। निको हुनेको सङ्ख्या 17,580 छ। त्यस्तै हालसम्म 13,936 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,221 जना छन्। देशभर 5,29,427 जनाको PCR परीक्षण गरिएको छ। केही दिन अघिसम्म 24 घण्टामा सङ्क्रमित 200को हाराहारीमा बढ्ने गरेकोमा हिजो एकै दिन 1016 जनामा सङ्क्रमण देखिएको छ। अझ काठमाडौँ उपत्यकामा मात्र सङ्क्रमितको सङ्ख्या 1705 रहेको छ भने 9 जनाको मृत्यु भइसकेको छ। यो सँगै सरकारले काठमाडौँ उपत्यकालाई उच्च जोखिम रहेको जिल्लाको सूचीमा राख्दै बुधबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। संक्रामक रोग ऐन 2020 को दफा 2 एवं स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ, जुन काठमाडौँ उपत्यकाभित्रका ललितपुर, भक्तपुर र काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरू बसेर यो निर्णय गरिएको हो र निषेधाज्ञाको समयमा काठमाडौँ उपत्यकाभित्र के के गर्न पाइन्छ र के के गर्न पाइँदैन, सुरुमा यो हेरौँ।
काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञाको अवधिमा के के गर्न रोक लगाइएको छ? 1. औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काम बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाइँदैन। 2. अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न। 3. अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका लागि सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी साधन प्रवेश गर्न। 4. जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न। 5. कोभिड-19 को संक्रमणको जोखिम नियन्त्रण, सोको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी संख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटो सहितको परिचय पत्रको आधारमा बिहान 9 बजेदेखि 10:30 बजे र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्ने समय बाहेकको समयमा सवारी सञ्चालन गर्न। 6. सवारी साधन सञ्चालनको लागि पूर्व अनुमति आवश्यक नपर्ने भनी तोकिएका अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत पर्ने औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफूल, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी, मृत्यु संस्कारका अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन जस्ता अति आवश्यक सेवा बाहेकका सवारी साधन सञ्चालन। 7. कुनै पनि मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, मानिसहरू भेला जम्मा हुन, भीडभाड गर्न, सभा जुलुस गर्न। 8. परम्परागत रूपमा भइआएको दैनिक रूपमा हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघट गर्न। 9.
शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायतका जमघट हुने गतिविधिहरू सञ्चालन गर्न। 10. सबै प्रकारका सभा, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, gymkhana, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न। 11. फुटपाथ तथा खुल्ला ठाउँमा र ठेलागाडा वा साइकलमा सञ्चालन हुने विभिन्न व्यवसाय तथा कवाडी सङ्कलन गर्न। 12. होटल रेस्टुरेन्ट सञ्चालन गर्न। 13. बैंकिङ सेवा लगायत विभिन्न निकायले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न व्यवस्था मिलाई सो सम्भव नभएमा न्यूनतम कर्मचारी राखी स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्ने गराउने गरी आवश्यक सेवा प्रवाह गर्नुपर्नेछ। 14. अत्यावश्यक कार्यको लागि घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग तथा न्यूनतम भौतिक दूरी कायम गर्नुपर्नेछ। 15. हवाई उडानबाट विदेश जानेहरूको हकमा पासपोर्ट, भिसा, कन्फर्म हवाई टिकट हुनेहरू सिधै एयरपोर्ट जाने सवारी साधनको हकमा सहजीकरण गर्न सकिनेछ। 16. अत्यावश्यक उपभोग्य वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने, जम्माखोरी वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरू उपर कानुन बमोजिम कारबाही हुनेछ। 17. यस आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने जोसुकै उप प्रचलित कानुन बमोजिम कारबाही हुनेछ।
यसरी सङ्क्रमण बढ्दै जाँदा काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा 7 दिनको लागि निषेधाज्ञा जारी गरिएको छ र यति बेला कोरोना सङ्क्रमणको जोखिम बढेको छ, चुनौती थपिएको छ। युद्ध स्तरबाटै काम गर्नुपर्ने अवस्था सृजना हुँदैछ। विशेष गरी भारतबाट नेपाल प्रवेश गर्नेहरूको कारण सङ्क्रमण बढेको भन्दै यति बेला सीमावर्ती जिल्लाहरूमा कडाई गरिएको छ। ती जिल्लाहरूको अवस्था के छ? निषेधाज्ञा र शान्ति सुरक्षा लगायत कोरोना सङ्क्रमण रोक्न कसरी काम भइरहेको छ? अब भने हामी यही विषयमा विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग जोडिनेछौँ र विशेष गरी हामी सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण यसरी बढिरहेको छ कि पछिल्लो समय नागरिकहरूको लापरवाही अथवा सामान्य सावधानी पनि नअपनाउँदा सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ भने सरकारले पनि प्रभावकारी ढङ्गले काम गर्ने संयन्त्र बनाएर कोरोना भाइरस रोकथाममा सरकार साँच्चै प्रतिबद्ध भएर लागेको छ भन्ने त्यो प्रत्याभूति हुने गरी काम भएको देखिँदैन। यद्यपि सरकारले आफ्नो स्रोत र साधनले भ्याएअनुसार काम गरिरहेको दावी गरेको छ। त्यसैले यति बेला सबैजनाले सरकार, नागरिक, विभिन्न सङ्घ संस्था, चिकित्सक सबैले युद्ध स्तरबाटै काम गर्नुपर्ने अवस्था आएको छ र कोरोना नियन्त्रणको लागि सबैजना एकजुट हुनुपर्ने अवस्था आएको छ। यति बेला भने हामी महोत्तरी जिल्लातर्फ लाग्छौँ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको यो इस्यु अफ the डेमा।
धन्यवाद।
यहाँले अहिले महोत्तरी जिल्लामा जुन एउटा सीमावर्ती जिल्ला पनि हो, भारतबाट थुप्रै नेपालीहरू आउने र नेपालबाट पनि किनमेलको लागि जाने क्रम अझै पनि त्यहाँ रोकिएको छैन भनिएको छ। विशेष गरी सीमाको अवस्था के छ, यहीँबाट सुरु गरौँ न।
पहिला चाहिँ यो हाम्रो भिट्ठामोट नाका खुल्ला थियो। अहिले नेपाल सरकारले 20वटा नाकामध्ये 10वटामा झार्यो हाम्रो नाकाहरू खुल्ला गर्नलाई, 10वटा बन्द गर्ने कुरा आएर अब हाम्रो भिट्ठामोटको नाका पनि अहिले बन्द भएको छ। त्यस कारणले अहिले हामीले चाहिँ डिसिसिएमसीबाट निर्णय गरेर अब अहिले चाहिँ हाम्रो नाका चाहिँ बन्द भएको कारणले कसैलाई पनि यताको मान्छे उता जान र उताको मान्छे यता आउनलाई पनि हामीले दिएका छैनौँ र हाम्रो सुरक्षा जाँच चाहिँ कडासँग बनाएका छौँ।
एउटा कुरा के भनिन्छ भने पछिल्लो समय त्यहाँ सीमा क्षेत्रमा कडाई गरिएको भनिए पनि रातको समयमा त्यसै गरी त्यहाँ सुरक्षाकर्मीहरूको उपस्थिति नहुँदा अहिले पनि किनमेल गर्न जानेहरूदेखि रातको समयमा समेत प्रवेश गर्नेहरूको चाहिँ उस्तै सङ्ख्यामा घुइँचो देखिन्छ भन्ने सुनिन्छ नि।
यद्यपि 38.4 होइन, त्यस्तो होइन, त्यस्तो छैन। हामीले त्यसरी किनमेल गर्न जान दिएका छैनौँ र अहिले हाम्रो नाका चाहिँ
यहाँहरूले नाका यो सिल गरिरहेको छु, नाकालाई पूर्ण रूपमा बन्द गरिरहेको छ र आवत जावतमा सुरक्षाकर्मीहरू परिचालन गरेर कडाई गरिरहेको छ भनिरहँदा विशेष गरी यहाँहरूले त्यहाँ सुरक्षाकर्मीहरूलाई कसरी परिचालन गर्नुभएको छ त्यो पनि जानकारी गराउनुहोस् न।
होइन, हाम्रो अब एपिएफको हाम्रो सशस्त्र प्रहरी बल चाहिँ हाम्रो नाकामा नै छ, तैनात छ नाका सुरक्षाको लागि। त्यो सँगसँगै नेपाल प्रहरी पनि त्यहाँ छ र दुइटैको समन्वयमा चाहिँ हामीले नाका सिल गरेका छौँ र त्यो सँगसँगै आवत जावतमा हामीले निरुत्साहित गर्ने र जुन हाम्रो तोकिएका नाका हुन् त्यो नाका मात्रै हामीले पठाउने प्रयत्नहरू भइरहेको छ। यद्यपि अघि मैले भने 38.4 किलोमिटर हाम्रो महोत्तरी जिल्लामा इन्डियाको बोर्डरको सिमाना पर्छ। यदा कदा अब त्यो हाम्रो प्रहरीहरू पुरै हातै बाँधेर लहरै बस्ने अवस्था छैन। त्यस्तो बेलामा लुकी छिपी आएको बाहेक त्यसलाई हामीले नियन्त्रण गर्ने प्रयत्न गरिरहेका छौँ र अन्य हिसाबमा चाहिँ अहिले हामीले आउन जान दिएको अवस्था छैन।
प्रमुख जिल्ला अधिकारीज्यू, अर्को कुरा चाहिँ हामीलाई यहाँले यो क्वारेन्टाइनको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। क्वारेन्टाइन र आइसोलेसन, त्यसै गरी त्यहाँ उपचारमा स्वास्थ्य कर्मीहरूको परिचालन कसरी गरिएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
अहिले पनि हाम्रो 46जना क्वारेन्टाइनमा हुनुहुन्छ र 250 प्लस मान्छेहरू चाहिँ हाम्रो आइसोलेसनमा हुनुहुन्छ र जम्मा 1104जना हाम्रो अहिलेसम्मको यो जिल्लामा सङ्क्रमितको सङ्ख्या हो। र हामीले अब केहीलाई उपचार गरेका छौँ, केही चाहिँ आइसोलेसन, होम आइसोलेसन बस्नु भएको छ अवस्था हेरेर।
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँ हुनुहुन्थ्यो हाम्रा महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवाल हुनुहुन्थ्यो। महोत्तरी जिल्लाको अवस्थाको विषयमा उहाँले अवगत गराउनु भयो र विशेष गरी महोत्तरी जिल्लामा केही समय अघिसम्म भिटामोड नाकाबाट निर्बाध रूपमा नेपाल प्रवेश गर्ने र नेपालबाट पनि किनमेल लगायतका कामका लागि भारत जानेहरूको सङ्ख्या धेरै नै थियो, या भनौँ लुकीछिपी जाने गरेका थिए। अहिले ती स्थानमा पनि कडाइका साथ सुरक्षाकर्मी परिचालन गरिएको छ। विशेष गरी भारतमा कोरोना सङ्क्रमण बढेपछि नेपालमा सुरक्षित हुन्छ भनेर विभिन्न नातेदार सम्बन्ध भएका व्यक्ति समेत नेपालमा आउने जस्ता क्रियाकलापले पनि कोरोनाको सङ्क्रमण बढेको भनेर सीमावर्ती जिल्लाका स्थानीयहरूले गुनासो गर्ने गरेका छन् र त्यो क्रम व्यवहारमा पनि देखिन्छ र त्यसलाई नियन्त्रण गर्नु यति बेला प्रमुख चुनौतीको रूपमा देखा परेको छ। सँगसँगै यति बेला यी सीमावर्ती जिल्लाहरूमा उच्च सुरक्षा सतर्कता अपनाएर सीमा सिल गरिएको छ। यद्यपि विभिन्न ठाउँमा प्रहरीको उपस्थिति नभएको बेला सुरक्षाकर्मीहरूको आँखा छलेर यसरी आउने र कतिपय व्यक्तिहरूले नेपालमा नातादार आफन्तहरूलाई ल्याउनेदेखि नेपालमा भन्दा भारतमा सस्तो हुने भएपछि दैनिक उपभोग्य वस्तु खरिदमा समेत जाने गरेका विकृतिहरू भनौँ यसलाई, त्यो समस्या देखिएको छ। यसले गर्दा समस्या देखिएको छ। यति बेला भने हामी चितवनतर्फ जान्छौँ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा। प्रमुख जिल्ला अधिकारीज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, म सुन्दैछु।
अहिले चितवन जिल्लाको अवस्था के छ? त्यहाँ कोरोनाको अवस्था के छ? सङ्क्रमणको दर के छ? हामीलाई जानकारी गराउनुहोस् न।
हामीले यो कोभिड नियन्त्रणलाई सुरुदेखि नै गरेको प्रयासस्वरूप सुरुमा यो अलिकति कम थियो यसको सङ्क्रमण। अहिले पछिल्लो समयमा यो सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। आजको दिनमा यहाँले सोध्नुहुन्छ भने 275 जना सक्रिय सङ्क्रमित हुन् हाम्रो। त्यसमध्ये 275 जना कुल सङ्क्रमित मध्ये 141 जना सक्रिय सङ्क्रमितहरू जिल्लामा।
यहाँले यो तथ्याङ्क बताइरहँदा भरतपुर महानगरपालिका लगायतका विभिन्न क्षेत्रमा सिल समेत गरिएको छ। त्यहाँ कहाँ कहाँ निषेधाज्ञा जारी गरिएको छ, कहाँ कहाँ सिल गरिएको छ र विशेष गरी सङ्क्रमणको केन्द्र चाहिँ भरतपुरमा कहाँ कहाँ देखिएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
सुरुमा यो भरतपुर महानगरपालिका क्षेत्रभित्र हामीले सङ्क्रमितहरू अलि बढी सङ्ख्यामा भेट्यौँ। खास गरी दुई थरी मान्छेहरू यहाँ बढी सङ्क्रमित भेटिएको छ। अन्य जिल्लाबाट उपचारका लागि आउने नागरिकहरू र उनीहरूको सम्पर्कमा आएका स्वास्थ्यकर्मी डाक्टरहरू सङ्क्रमित भेटिएका छन् भने उद्योग धन्दामा काम गर्ने, कल कारखानामा काम गर्ने, बाहिरबाट ल्याइएका कामदारहरूसँग सम्पर्क भएका औद्योगिक व्यवसायीहरू र खास गरी फ्रन्ट लाइनमा रहेर सर्भिस दिने कृषि आधुनिकीकरण परियोजना र ब्याङ्क लगायतका ठाउँका कर्मचारीहरू सङ्क्रमित देखिएका छन्। त्यो सङ्क्रमण दर भरतपुर महानगरपालिकामा अलिक उच्च देखिएपछि सुरुमा हामीले 30 गते रातिबाट लागू हुने गरी भरतपुर महानगरपालिका क्षेत्रमा यो निषेधाज्ञा जारीको आदेश जारी गऱ्यौँ। त्यो 5 गतेसम्मका लागि थियो, भदौ 5 गतेसम्मका लागि। त्यसको भोलि पर्सिपल्ट पूर्वी चितवनका विभिन्न भागमा र इच्छाकामना गाउँपालिकामा पनि सङ्क्रमितहरू भेटिएपछि पछिल्लोचोटि यो सङ्क्रमणको जोखिमलाई विश्लेषण गर्दाखेरि स्थानीय तहका मेयर साहबहरू, अध्यक्षहरूसँग समन्वय गर्दा समेत यो माडी नगरपालिका बाहेक अन्य जिल्लाका अन्य सबै स्थानीय तहमा हामीले 32 गते रातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेका छौँ र 5 गतेसम्मलाई छ। जो अब यो एउटा नगरपालिका बाहेक अरू सबै क्षेत्रमा 5 गतेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ।
यहाँले यो निषेधाज्ञा जारी गरिरहँदा निषेधाज्ञाको समयमा त्यहाँका स्थानीयहरूलाई किनमेलको लागि त्यसै गरी अत्यावश्यक काम पर्छ, अत्यावश्यक काम पर्दा घर बाहिर जानुपर्ने हुन्छ, यसलाई चाहिँ कसरी सहजीकरण गर्नुभएको छ नि यहाँहरूले?
हामीले किनमेलका लागि बिहान 5 बजेदेखि 8 बजेसम्मको समय र बेलुकी पनि 5 बजेदेखि 8 बजेसम्मको समय छुट्याएका छौँ। त्यो समयमा नागरिकहरूले नजिकको पसलमा गएर आफूलाई चाहिने अत्यावश्यक खाद्य वस्तुहरू, औषधि लगायतको चिजहरू किन्न सक्नुहुन्छ। औषधि उपचारको लागि दिनभरि हिँड्नलाई छुट दिइएको छ। पेट्रोल पम्पहरू सञ्चालनमा छन्, ग्यासका पसलहरू लगायत अत्यावश्यक सामानका पसलहरू हामीले चाहिँ त्यसलाई सञ्चालन गर्न दिने व्यवस्था मिलाएका छौँ। चितवन दुधजन्य उत्पादन, तरकारी उत्पादन, यो कुखुराजन्य उत्पादनहरू, अन्डा, माछा मासुका लागि पनि प्रख्यात ठाउँ हो। त्यो हिसाबले अत्यावश्यक वस्तुको अभाव नहोस्, त्यो अन्यत्र सप्लाई गर्न पनि सकियोस् भन्ने कुरामा हामी सचेत छौँ। तर कोभिडको सङ्क्रमणको जोखिमका हिसाबले मानिसहरूको आवागमनलाई चाहिँ सकेसम्म कम गर्ने गरी त्यसमा नियमन गरिएको छ।
यहाँहरूले जुन निषेधाज्ञा जारी गर्नुभयो, यो निषेधाज्ञा जारी गरेको यो 5 दिनको अवधिमा चाहिँ त्यहाँ के सङ्क्रमितको दरमा, सङ्ख्यामा केही कमी आएको छ कि जुन पहिला दरमा वृद्धि भएको थियो सङ्क्रमितको सङ्ख्या त्यही दर छ, के भन्न सक्छौँ हामी?
यहाँलाई म के जानकारी गराउँ भने अहिले जुन सङ्क्रमितहरू दिनदिनै भेटिरहेका छन् ती व्यक्तिहरू हिजो आजसम्म सङ्क्रमित भएका भन्दा पनि यो चाहिँ जुन बेला लकडाउन हट्यो, जनजीवन अलिक खुकुलो भयो, त्यो बेला विभिन्न ठाउँबाट मान्छेहरू प्रवेश गरे, औषधि उपचारका लागि आए, सावधानीमा अलिकति नागरिक तहको सावधानीहरू कमी भयो। त्यो समयमा बढेको सङ्क्रमणको रिजल्ट अहिले आइरहेको हो। त्यस कारणले अहिले हामीले लकडाउन गरेको यो कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो होस् र सङ्क्रमित मान्छेबाट अरू धेरै मान्छेमा नसरोस् भन्ने हिसाबले हामीले अहिले चाहिँ यो निषेधाज्ञा जारी गरेको हो। त्यस कारणले यो अहिले चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङलाई सघन बनाएका छौँ। त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा स्वाब कलेक्सन गर्ने, आफूलाई शङ्का लाग्छ त्यो आफू पनि हस्पिटलमा आएर स्वाब दिन सक्ने लगायत परीक्षणलाई अलिकति व्यापक बनाइएका कारणले दिनदिनै सङ्क्रमितहरू बढिरहेका छन्। यो बढिरहेको अहिलेको कारणले भन्दा पनि पहिला चाहिँ सङ्क्रमित भइसकेका मान्छेहरूलाई हामीले आइडेन्टिफाई गर्ने
अर्को कुरा प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले यो बताइरहँदा पहिला सङ्क्रमितहरूमा नै अहिले सङ्क्रमण पुष्टि भएको देखिएको भनेर बताइरहँदा एउटा कुरा चितवन जिल्ला दुग्धजन्य उत्पादन र फलफुल तरकारी उत्पादनमा प्रदेश नम्बर 3 को एउटा हबको रूपमा पनि लिने गरिन्छ र विशेष गरी औद्योगिक क्षेत्र पनि हो त्यो चितवन जिल्ला। त्यहाँ पर्यटन व्यवसाय, होटलहरूदेखि लिएर धेरै खुल्ला गरिएको थियो लकडाउनपछि। विशेषतः ती दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति गर्ने त्यहाँका कामदार, कृषकहरू र विशेष गरी उद्योग कल कारखानामा काम गर्ने मजदुरहरूलाई त्यहाँ स्वास्थ्य मापदण्ड कसरी पालना गराएर काम गराइएको छ कि के छ त्यो अवस्थाको विषयमा पनि हामी जानकारी लिन सक्छौँ।
अहिले हामीले उद्योगभित्र बसेर क्वारेन्टाइन मेन्टेन गरेर काम गर्ने उद्योगलाई रोकेका छैनौँ। तरकारी, माछा मासु, फलफुल लगायतको सामग्रीहरू बोकेका गाडीलाई छैनौँ। यो हाइवे भएको क्षेत्र पनि भएको हिसाबले मजदुरीका मालवाहक सवारी साधनलाई पनि रोकेका छैनौँ। र अर्कोतिर यहाँ बाहिरबाट आएका कामदारहरू सङ्क्रमित नहुन् र उनीहरूबाट सङ्क्रमित भइहाल्यो भने पनि अरूमा चाहिँ त्यो फैलिन नपाओस् भन्ने हिसाबले सबै उद्योग व्यवसाय गर्ने व्यक्तिहरूलाई त्यो आफ्ना कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने भनेका छौँ। जनजीवनलाई सकेसम्म कम प्रभावित पारेर कोभिडलाई नियन्त्रण गर्ने रणनीतिका साथ हामी अगाडि बढेका छौँ। यहाँले यो सरकार राख्नु भएको जस्तो तरकारी, खाद्यान्न, फलफुलहरू चाहिँ मासु लगायत त्यो बोकेका साधनहरू पाएका छन्। मान्छेहरूलाई सकेसम्म सम्बन्धित ठाउँमै रोक्न खोजिएको छ।
जनजीवन प्रभावित त भएको छैन, यो बाध्यता हो। हामीले चाहिँ रहरले गरेको विषय होइन यो। यो कोभिड कन्ट्रोलका लागि हामीसित अर्को विकल्प नभएपछि निषेधाज्ञा जारी गर्नु परेको हो। यसले केही असहज पक्कै पनि भएको होला, तर नागरिक लेभलबाट ठुलो समर्थन छ। तपाईँले चितवनमा हेर्नुभयो भने लकडाउन प्रभावकारी देख्नुहुन्छ, निषेधाज्ञाको आदेश प्रभावकारी रूपमा कार्यान्वयन भएको देख्नुहुन्छ। यसले पनि हामी के बुझ्न सक्छौँ भने आम नागरिकहरूको लागि यो सरकारको विषय हो, उहाँहरूले यसलाई स्वास्थ्य सुरक्षाका लागि अरू दुःख कष्ट सहेर भए पनि यसलाई चाहिँ व्यवहारमा लागू गर्नुभएको छ भन्ने कुरा बुझ्न सकिन्छ।
विशेष गरी चितवन जिल्लामा यति बेला कोरोना सङ्क्रमणलाई हेर्दाखेरि चितवन जिल्लामा एउटा सङ्कटको घडी छ देशभरि नै। चितवन जिल्लामा चाहिँ अलिकति बढी जोखिम हुने खतरा सम्भावना कतिको देख्नुहुन्छ तुलनात्मक रूपमा? यहाँले प्रत्यक्ष रूपमा अहिले यो कोरोना भाइरस नियन्त्रणको लागि सुरक्षा संयन्त्रदेखि लिएर हरेक विषयमा त्यहाँ समन्वय गरिराख्नु भएको छ।
यो चितवन जिल्लाका केही मौलिक विशेषताहरू छन्। यो चाहिँ ट्रान्जिट पोइन्टको रूपमा रहेको छ। यो राजधानी जान होस् अथवा पूर्व पश्चिम जाने क्रममा चितवन जिल्ला भएर हिँड्नुपर्ने छ। त्यसो भएर धेरै ठाउँका नागरिकहरू आउने, अघि यहाँले भन्नुभएको जस्तो औद्योगिक नगरी र विभिन्न पेसा व्यवसाय उद्योगहरूका लागि यो चर्चित ठाउँ भएको हुनाले बाहिरबाट कामदारहरू समेत यहाँ आउने हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीले चाहेर पनि यहाँ सबै नाका टाइट गर्ने, मान्छेलाई आवागमन ठ्याक्कै रोक्ने गर्न सक्दैनौँ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा यहाँ चाहिँ यो मेडिकल हब, औद्योगिक के अरे यो स्वास्थ्य हबका रूपमा पनि यसलाई चाहिँ चिन्ने गरिन्छ, मेडिकल सिटीका रूपमा चिन्ने गरिन्छ। त्यसले गर्दाखेरि यो बाह्र पर्सादेखि लिएर जहाँ पनि सङ्क्रमित छ त्यहाँका मानिसहरू औषधि उपचारका लागि पनि अन्यत्र विकल्प नभएपछि चितवनमा आउने भएको कारणले औषधिजन्य कुरामा हामीले मान्छेलाई नआउनुहोस् भन्न पनि हाम्रो नैतिकताले मिल्दैन। त्यो देशभरिलाई हेर्ने क्यान्सर हस्पिटल हामीलैमा छ। विभिन्न हस्पिटलहरूमा बाहिरबाट आउने मान्छेहरूका कारणले हामीले योभन्दा अगाडि नै यो जोखिम क्षेत्र भनेर विश्लेषण गरेका थियौँ। 12-13वटा क्षेत्रलाई हामीले जोखिम क्षेत्र भनेका छौँ कोभिडका हिसाबले। त्यो जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले एनालाइसिस गरेर बनाएको रिपोर्ट हो। त्यसलाई आधार मानेर हामीले आम नागरिकलाई सुसूचित गर्दै यो कुरा ध्यान दिनुहोस् भन्ने हिसाबले सचेतना दिएका थियौँ।
हस् प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँले यो एउटा जिम्मेवारिताका साथ आफ्नो यो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। चुस्त दुरुस्त ढङ्गले काम गर्नुहोला, हामी यही आग्रहसहित यहाँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई हुनुहुन्थ्यो। विशेष गरी चितवन जिल्ला प्रदेश नम्बर 3 को एउटा औद्योगिक जिल्लाको रूपमा पनि रहन्छ भने विशेष गरी दुग्धजन्य उत्पादन, त्यसै गरी दुध उत्पादनदेखि तरकारी फलफुल उत्पादनको लागि एउटा हबको रूपमा पनि लिएको छ। यति बेला भने हामी सिरातर्फ लाग्छौँ र सिराबाट प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोड्ने तर्खरमा छौँ हामी र उहाँसँग पनि सिराहा जिल्लामा यति बेला जुन सीमावर्ती जिल्ला हो त्यहाँको शान्ति सुरक्षा के छ, त्यसै गरी कोरोना भाइरस नियन्त्रणको लागि कसरी पहल भइरहेको छ, कसरी काम भइरहेको छ र प्रमुख जिल्ला अधिकारीहरूलाई अहिले जुन गृह मन्त्रालयले निषेधाज्ञा जारी गर्ने लगायतका विभिन्न अख्तियार प्रत्यायोजन गरेपछि त्यो प्रत्यायोजित अख्तियारलाई कार्यान्वयन गर्नको लागि कति कठिनाई भएको छ अथवा कतिको समस्या भएको छ र यो भनेको एउटा धेरैतिरबाट फोनहरू आउने, धेरै सङ्कटहरूलाई समाधान गर्नुपर्ने एउटा चुनौतीको क्षण पनि हो। यो क्षणमा कसरी काम गरिरहेका छन् यो विषयमा उहाँसँग जानकारी लिन्छौँ हामी। र विशेष गरी सिराहा जिल्लाको विषयमा कुराकानी गर्दा हामीले त्यहाँ सङ्क्रमितको सङ्ख्या 307 र निको हुनेको सङ्ख्या 205 र मृत्यु हुनेको सङ्ख्या 2 जना पाउँछौँ। यति बेला उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको इस्यु अफ the डेमा।
धन्यवाद।
यति बेला हामीले विशेष गरी सिराहा जिल्लाको अवस्थाको विषयमा जानकारी लियौँ भने के पाउँछौँ यो कोरोनाको सन्दर्भमा?
कोरोना सङ्क्रमणको जोखिमबाट सिराहा जिल्ला पनि प्रभावित छ। सिराहा जिल्लामा 17वटा स्थानीय तह छ, मोटामोटी 7 लाख जनसङ्ख्या रहेको हाम्रो अनुमान छ। यो सीमावर्ती भारतको बिहार अन्तर्गत मधुबनी जिल्लासँग जोडिएको हो। झन्डै 48 किलोमिटर खुला सिमाना छ हाम्रो। 17वटै स्थानीय तहमा हाट बजारहरू विभिन्न समयमा लाग्छन्। यो बिचमा स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरेर आफ्ना गतिविधिहरू कायम गर्न, अति आवश्यक समयमा काममा बाहेक बाहिर ननिक्लन, निक्लनै पर्नुपर्ने अवस्थामा मास्क लगाउन, आवश्यकता अनुसार बराबर साबुन पानीले हात धुन र आवश्यकता अनुसार सेनिटाइजरको प्रयोग गर्न, दूरी कायम राखी आफ्नो जनजीविका चलाउन हामीले अनुरोध गर्दै आए पनि यो व्यवहारमा देखिन सकेन। परिणामस्वरूप हामीले गएको साउनको 32 गते राति 12 बजेबाट यो भाद्र महिनाको 15 गते राति 12 बजेसम्मको लागि आंशिक निषेधित विषयहरू जिल्लाभर लागू गरेका छौँ। 17वटै स्थानीय तहले यसलाई सघाउने गरी निर्णय पनि गर्नुभएको छ। अब
विशेष गरी यो खुल्ला सिमाना जहाँ छ झन्डै 48 किलोमिटरभन्दा बढी क्षेत्र, त्यस क्षेत्रबाट चाहिँ यति बेला नेपाल भारत प्रवेश गर्ने, भारतबाट नेपाल प्रवेश गर्ने यो ओहोर दोहोर गर्ने क्रम चाहिँ के छ? यहाँहरूले त रोकिएको दाबी गर्नुहुन्छ, यद्यपि हामीले त्यहाँ हाम्रा टिभी जर्नलिस्टहरूसँग कुरा गर्दा, स्थानीयसँग कुरा गर्दा त्यो रोकिएको छैन भन्नुहुन्छ।
मैले रोकिएको दाबी गरेको छैन। अब एउटा वैध नाका हाम्रो एउटा हो। अहिले 10वटा नाका मध्येमा भारतबाट कुनै नेपालीहरू नेपालमा आउन चाहन्छन् भने यो जिल्लामा माडर नाकाबाट मात्रै आउनु पाउँछ। केही समय अगाडि दुईटा नाका त्यो ठाडी पनि थियो, अहिले सीमित भएर एउटामा झरेको छ। त्यो नाका भएर आउने हिजो 9 जना आउनुभयो, हिजो छाडी अस्ति 13 जना आउनु भएको थियो। त्यो सङ्ख्या हेर्दा कम देखिन्छ र लामो नाका भएको केही समय अगाडि सर्लाहीमा भएको घटनाको कारणले गर्दा सशस्त्र प्रहरी पनि आफ्नो सुरक्षा बेसलाई मजबुती तुल्याउने र अहिले I to I कन्ट्याक्टमा बस्ने अवस्था नभएको कारणले गर्दा मानिसहरू लुकीछिपी आउन सक्छन्, तर त्यसको लागि स्थानीय तह नै अहिले जागरुक हुनुपर्छ भनेर कुनै पनि स्थानीय तहको गाउँ बस्तीमा नयाँ मान्छे आयो भने त्यहाँको समुदायले क्वारेन्टाइनमा राख्ने बाध्यात्मक अवस्था पछिल्लो समयमा सिर्जना गरिरहनु भएको छ, सकारात्मक हो। हामी कहाँ पहिला धेरै क्वारेन्टाइन थियो, क्वारेन्टाइन भन्ने, तर त्यो गाई गोठ जस्तो रहेको अवस्थालाई अहिले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय तह सबैको सहयोगमा, स्वास्थ्य कार्यालय, अस्पतालको सहयोगमा व्यवस्थित गर्ने काम हुँदैछ, भइसके पनि मैले भनेन, हुँदैछ। सुखीपुर नगरपालिकामा मात्रै 8वटा क्वारेन्टाइन थियो, अनि त्यसलाई झारेर 2वटामा कायम राखिएको छ। कस्तोसम्म अवस्था देखिने भने राति खाना खान घरमा जाने, अनि राति सुत्न आउने, अनि दिउँसो देखिने, अर्काको लागि क्वारेन्टाइनमा बस्दिया जस्तो अवस्था थियो। केही दिन अगाडि त्यही सुखीपुर नगरपालिकामा 8 जनालाई पोजिटिभ केस देखिएपछि उहाँहरूलाई खेद्नुपर्ने, लखेट्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने अवस्थाबाट बल्ल बल्ल आइसोलेसनमा पठाइएको अवस्था छ। कारागारकै क्वारेन्टाइनमा रहेका बन्दीहरूमध्ये 4 जनालाई पोजिटिभ केस देखियो, उहाँहरूलाई प्रहरी सुरक्षाकर्मी समेत रहेको आइसोलेसन यता महेन्द्र गेनाइमा पठाउँदा एकजना भाग्यो। अब कतिजनालाई साह्रै होला, कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने विषयहरू पनि छन् भने आखिर अन्तत ऊ एउटा लाहानको बाँसको झ्याङमा फेला परेर उसलाई अहिले फेरि आइसोलेसनमा हुल्नु परेको अवस्था छ। मानिसलाई सूचना दिएपछि विधिको शासनमा सूचनाको पालना गर्नुपर्दछ भन्ने मान्यता हो, तर अटेर गर्नेको सङ्ख्या ठुलो भएपछि अनि बाध्यताले निषेधित क्षेत्रहरू लगाउनु पर्ने अनि मानिसको आवागमनमा अप्ठ्यारो पर्छ। अहिले पनि हेर्ने हो भने पसल चलाउनेले मैले पसल चलाउन पाऊँ भन्नुहुन्छ, बैंक चलाउनेले मैले बैंक चलाउन पाऊँ भन्नुहुन्छ, सवारीमा जान खोज्नेले मलाई चाहिँ सवारी पास चाहियो भन्नुहुन्छ, अहिले सवारी पास दिने अवस्था पनि छैन। यस्तो सबै मान्छेले मेरो लागि होइन अर्काको लागि हो भन्ने मान्यता राखिदिने हो भने काम गर्न गाह्रो पर्छ। मानिसको चेतनाको स्तर पनि उकासिनु जरुरी छ। यी सबै समस्याको बावजुद पनि अहिले हामीले क्वारेन्टाइनलाई व्यवस्थित गर्न स्थानीय तहलाई जवाबदेही र उत्तरदायित्व ल्याएका छौँ। जिल्लामा 2वटा आइसोलेसन चलिरहेको छ, त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सिरा अस्पतालले नै त्यसको नेतृत्व गरिरहेछ, जिल्ला स्थित स्वास्थ्य कार्यालयले सघाइरहेछ। मुख्य समस्या भनेको भिटिएमको र भिटिएम नेपाल सरकारसँग, प्रदेश सरकारसँग माग्यौँ हामीले, तर हाम्रो माग अहिले पनि आपूर्ति नभएर अवस्थामा निकै कठिनाइ छ। मानव 7 लाख जनसङ्ख्याको
प्रमुख जिल्ला अधिकारीज्यू, अलिकति म तपाईँसँग बुँदागत रूपमा केन्द्रीकृत हुन चाहन्छु। विशेष गरी तपाईँहरूलाई त्यहाँ काम गर्दा चाहिँ यति बेला के के समस्या देखिएका छन् त्यो छोटोमा भनिदिनुहोस् न हामीलाई।
नम्बर 1 भिटिएमको समस्या। अब भिटिएम कसैले नदिने भए, अब नदिएपछि कस्ट सेयरिङमा गर्ने भनेर स्थानीय तहलाई जिम्मा लगाइएको छ। हिजैबाट धनगढी माई नगरपालिकाले प्रारम्भ गरेको छ, करिब 150 जना जतिको अहिले PCR check भएको छ। हामीले परीक्षणको दर र दायरा नबढाइकन बस्दा कुन व्यक्तिमा त्यो सङ्क्रमण छ भन्ने देखिँदैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि। धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँ हुनुहुन्थ्यो सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीपराज कडेल हुनुहुन्थ्यो र उहाँले हामीलाई यो विषयमा जानकारी गराउनु भएको, सीमावर्ती जिल्लामा के के समस्या छ, के के चुनौती छ त्यहाँ काम गर्न भनेर जानकारी गराउनु भएको थियो। र हामी सबैले यति बेला एउटा संयम भएर काम गर्नुपर्ने अवस्था आएको छ भने यो घडीमा हामी सबै नागरिकहरू पनि एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। र यति बेला नेपाल मात्र होइन, विश्व नै कोरोनाबाट आक्रान्त छ र एउटा यो मानव सभ्यता र मानव जातिमाथिको एउटा लडाइँको रूपमा देखिएको छ। हुन त यस्ता महासङ्कटहरू अथवा प्राकृतिक विपत्ति भनौँ या यस्ता खालका प्रकोप विगतमा पनि नफैलिएका होइनन्।
प्लेग रोग लगायत विभिन्न खालका महामारी विश्वमा धेरै पटक फैलिएका छन् र ती महामारीहरूमा इबोला होस्, चाहे प्लेग रोग होस्, चाहे बर्ड फ्लू होस्, यस्ता रोगहरूमा चिकित्सा क्षेत्रले प्रगति गर्दै विभिन्न खालका औषधिहरू बनाउँदै चिकित्सकीय तिलस्मी खोजका कारणले गर्दा मानव सभ्यतालाई निरन्तर रूपमा सङ्घर्ष गर्दै अगाडि बढाउने र मानव जातिलाई बचाउनको लागि चिकित्सा विज्ञानले महत्त्वपूर्ण योगदान दिँदै आएको छ। हुन त HIV AIDS जस्ता रोगहरूको आज पनि औषधि पत्ता लागेको छैन, तैपनि हामी आशा गरौँ चिकित्सा विज्ञानले यो जुन कोरोना भाइरस छ यसमा पनि चाँडै विश्वमा खोपहरू परीक्षण गरेको विभिन्न न्युजहरू आइरहँदा यसको खोपहरू या भनौँ औषधिहरू पनि प्रभावकारी ढङ्गले उपचार गर्न खोज्नको लागि वैज्ञानिकहरू, चिकित्सा विज्ञानका क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू सफल हुनेछ भन्ने हामी अपेक्षा गरौँ। तर यो अपेक्षा भन्दैमा हामीले कसैले बचाइदिन्छ भनेर आफ्नो जीवन अरूलाई सुम्पिने भन्दा पनि सबैभन्दा पहिला व्यक्ति आफै सचेत हुनु आवश्यक छ र सरकारले दिएको जुन निर्देशनहरू छ त्यसलाई नियमपूर्वक पालना गरौँ र हामीले अत्यावश्यक खाद्य वस्तुहरू किन्न जाँदा होस् या हरेक खालका अत्यावश्यक काममा घर बाहिर निस्कँदा मास्क लगाउने, त्यसै गरी सकेसम्म गोजीमा सेनिटाइजर बोकेर हातहरू धुने, त्यसै गरी ब्याङ्कहरूमा जाँदा होस् अथवा एटिएममा जाँदा होस् हातहरू धुने लगायतका सचेतनाहरू अपनाउँदै सचेत हुँदै हामीले काम गर्नु आवश्यक छ। यति बेला हामी हाम्रा विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई जोडिरहेका छौँ र उहाँहरूले त्यहाँ कसरी काम गरिराख्नु भएको छ र त्यहाँको अवस्था के छ, सँगसँगै पछिल्लो समय काम गर्न के के समस्या छ प्रमुख जिल्ला अधिकारीहरूलाई, यो विषयमा हामी विशेषतः आज केन्द्रित छौँ र प्रमुख जिल्ला अधिकारीहरूले पनि हामीलाई जुन निर्देशन दिनुहुन्छ हाम्रै जीवन रक्षाको लागि हो भनेर त्यहाँका नागरिकहरूले पनि अपनाउनु आवश्यक छ। र यति बेला हामी हाम्रा विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई जोड्ने क्रममा हामी सर्लाहीका प्रमुख जिल्ला अधिकारीलाई हाम्रो प्रत्यक्ष सम्पर्कमा हामी जोड्न गइरहेका छौँ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनको यो इस्यु अफ the डेमा।
हस्, धन्यवाद यहाँलाई।
यहाँहरूले पछिल्लो समय जुन काम गरिराख्नु भएको छ, विभिन्न प्रेसरका बीच पनि धेरै खालका कामहरू गर्नु परेको छ। झन्डै झन्डै 120 भन्दा बढी ऐनहरूलाई प्रमुख जिल्ला अधिकारीले कार्यान्वयन गर्नुपर्ने एउटा अवस्था छ। त्यसै गरी अन्य विभिन्न खालका समस्याहरू पनि छन्। त्यो सँगसँगै यति बेला एउटा रोग र महामारीसँग मानिसहरू जुधिरहेका छन्। तपाईँले चाहिँ आफ्नो जिल्लामा कसरी काम गरिराख्नु भएको छ, यहाँबाट सुरु गरौँ न।
अब हामी अहिले तीन तहका सरकार छौँ, यो भन्नै परेन, आम जनतालाई थाहा छ। हामी अहिले म सङ्घको प्रतिनिधि भएर स्थानीय सरकारहरूसँगको सहकार्य गरेर स्थानीय सरकारको सबैभन्दा बढी क्रियाशीलतामा हाम्रा सुरक्षा निकायहरूको एकीकृत ढङ्गले परिचालन गरेर यो कोरोना जस्तो महामारीको नियन्त्रणको सन्दर्भमा हामी अगाडि काम गरिरहेका छौँ।
यो सर्लाही जिल्लामा चाहिँ अहिले सीमावर्ती क्षेत्रमा ओहोरदोहोरको विषय हामीले अन्य जिल्लामा पनि उठायौँ र भारतबाट केही व्यक्तिहरू भित्रिँदा पनि क्वारेन्टाइनमा नगई सिधै व्यक्तिको घरमा जाने अथवा समुदायमा जाने, परिवारमा जाने ती खालका समस्याहरू पनि देखिएको भनिएको छ। यहाँले सर्लाही जिल्लामा चाहिँ यो खालको प्रवृत्तिलाई कतिको पाउनु भएको छ, कसरी लिनुभएको छ, के देखिन्छ त्यहाँ?
यो समान समस्या हो सबै जिल्लाहरूको। यो जिल्लामा पनि त्यो खालको समस्या छ। हामीले जुन हाम्रा ड्युटी पोस्टहरू बसेका सशस्त्र प्रहरीको सीमा सुरक्षासँग सम्बन्धित बिओपी एफओबीहरूको ड्युटी पोस्ट बसेका मूल सडकहरूका नाका हामीले पुरा सिल गरेका छौँ। तर त्यो सडक नाकाले मात्रै सम्भावना हुँदैन। बाटो बाहेकका अरू खेत आलीहरूबाट मान्छेहरू कहिलेकाहीँ आउने हामीले भेटेका छौँ। तर त्यो सडक नाकाबाट आएको भए पनि र यो अरू आली बाटो खेतबाट आएको भए पनि हाम्रो जानकारीमा आउन साथ ती व्यक्तिहरूलाई चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिकाको वडाध्यक्षलाई जिम्मा लगाएर अनिवार्य रूपमा क्वारेन्टाइन सक्षम मान्छे छ होम क्वारेन्टाइन, अलिकति सक्षम मान्छे छैन भने मास क्वारेन्टाइनमा लगाएर राख्ने व्यवस्था गरेका छौँ। अहिले पनि हामीसँग क्वारेन्टाइनमा मान्छेहरू हुनुहुन्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, अलिकति हामीले जान्न खोजेको विषय चाहिँ के पनि हो भन्दा तपाईँहरू जुन सीमावर्ती जिल्लामा काम गरिराख्नु भएको छ, एउटा यो प्रकोपले लपेट्दै लगेको छ, सङ्क्रमण बढ्दै जाँदा त्रास पनि थपिएको छ, चुनौती यहाँहरूलाई धेरै छ, धेरै दबावका बीच काम गर्नुभएको छ। विशेष गरी तपाईँहरूलाई अहिले काम गर्न के के समस्या देखिएको छ त्यहाँ जिल्लामा स्थानीय स्तरमा खास के के समस्याहरू यति बेला पैदा भएका छन्, त्यो विषयमा चाहिँ जानकारी पाउन एकपटक।
अब हामीले अब यो जिल्ला यहाँलाई जानकारी दियौँ, हामीसँग अहिले 1070 जना सङ्क्रमित भइसकेको जिल्ला हो। यसमध्ये हामीसँग 754 जना के अरे सङ्क्रमण मुक्त भएर आफ्नो नर्मल लाइफमा फर्किरहनु भएको छ भने 284 जना हाम्रो जिल्लाभित्र अहिले आइसोलेसनमा हुनुहुन्छ। त्यस्तै यस जिल्लाका बासिन्दाहरू अन्यत्र काठमाडौँ, जनकपुर लगायतका अन्यत्र क्षेत्रहरूमा 31 जना आइसोलेसनमा हुनुहुन्छ। यो आइसोलेसनमा यति यो सबै प्रायः यो पछिल्लो यो जुन म 284 को कुरा गर्दैछु, यो समुदाय स्तरको सङ्क्रमणको अवस्था हो। यहाँनिर हामी निषेधाज्ञा सम्पूर्ण स्थानीय तहहरूको सँगको समन्वयमा उहाँहरूको राय बमोजिम हामीले यो जिल्लामा निषेधाज्ञाको आदेश जारी गरेका छौँ। तर पनि यो आवागमन र हिँडाइडुलाइ हामीसँग थोरै सङ्ख्यामा सुरक्षाकर्मी छ, तर यो आवागमन रलाई हामीले पूर्णतया नियन्त्रण गर्न नसकिरहेको अवस्था छ, जसले गर्दा व्यक्तिहरू थप सङ्क्रमणको जोखिम बढिरहेको छ।
यहाँले यो कुरा जानकारी गराइरहँदा अर्को के पनि आरोप लागेको छ भने यहाँहरूलाई विशेष गरी हुन त चुनौती छ काम गर्न, भन्न सजिलो छ, आलोचना गर्न काम गर्न धेरै गाह्रो छ। प्रमुख जिल्ला अधिकारीले विशेष गरी स्थानीय जनप्रतिनिधिहरूसँग जहाँ त्यहाँका महानगरपालिका, गाउँपालिका, नगरपालिकाहरू जति छन् देशभरमा, त्यहाँ चाहिँ यहाँहरूले सिधै केन्द्रको प्रतिनिधिको रूपमा रहने, तर त्यहाँ समन्वय नगर्दा चाहिँ थप समस्या बढ्यो भन्ने सुनिन्छ नि, यो विषयमा चाहिँ यहाँहरूले स्थानीय जनप्रतिनिधिहरूसँग कसरी समन्वय गर्नुभएको छ?
म अन्यत्रको कुरा त जान्दिनँ तपाईँले भने जस्तो, तर मैले अघि नै तपाईँको सुरु प्रश्नमै मैले स्पष्ट पारिसकेको छु। हामीले स्थानीय तहसँगको निरन्तर समन्वय र सहकार्य गरेरै अगाडि बढेका छौँ। हामी स्थानीय तहभन्दा अलग छैनौँ। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले दिने सेवा पनि आम जनताको लागि हो। हामी पनि आम जनताको हितमा काम गर्छौँ, हामी आम जनताको लागि काम गर्छौँ। यहाँनिर समन्वय र साथ सहयोग सँगसँगै हिँडेका छौँ, अलग छैनौँ, हामी उहाँहरूसँग साथमा छौँ।
यहाँहरूलाई अहिले यो विशेष गरी काम गर्नको लागि केन्द्रबाट यहाँहरूलाई गृह मन्त्रालयबाट एउटा निर्देशन छ, सँगसँगै त्यहाँका स्थानीय जनप्रतिनिधि, सुरक्षा निकाय, विभिन्न सङ्घ संस्था सबैसँग समन्वय गरेर काम गर्नुपर्ने अवस्था छ। यो अवस्थामा चिकित्सकदेखि त्यहाँका हरेक क्षेत्र शान्ति सुरक्षा लगायतका सबै चिज चाहिँ समन्वय गर्नुपर्ने यहाँहरूको एउटा जिम्मेवारी छ। यो बिचमा चाहिँ अलिकति समस्या खड्किएको चाहिँ कहाँ देखिएको छ यहाँहरूलाई अलिकति?
हामीलाई अहिले समस्या देखिएको कहाँ छ भन्दाखेरि यो आम जनताले यो निषेधाज्ञा अथवा यो आवागमन नियन्त्रण, यो बजारको नियन्त्रण, यो विभिन्न यो धार्मिक कृत्यहरूको नियन्त्रण लगायत चाहिँ आम जनताको लागि हो, यो जनताको सुरक्षाको लागि हो भनेर बुझिदिइरहनु भएको छैन। हामीलाई राजनीतिक दल, नागरिक समाज लगायतका व्यक्तिहरूबाट जुन खालको सक्रियता हामीसँग निष्क्रियता त होइन, तर जुन खालको अग्रसरता को हामीले चाहना राख्छौँ, आम जनताले राख्छन्, त्यो खालको नभएको हो कि भन्ने खालको अलिकति मान्छेको त्यस्तो कुरो सुनिन आउँछ। र यो आम जनसमुदायबाट यो कोरोना यो मलाई लाग्दैन भन्ने खालको धारणाबाट हिँडेको कारणले गर्दाखेरि हामी सीमित सुरक्षाकर्मी।
हस्, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्लाहीको प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो सुरज पौडेल। उहाँसँग पनि हामीले यो संवाद गऱ्यौँ। उहाँसँग पनि प्रत्यक्ष जोडिँदा त्यहाँ पनि स्थानीय जनप्रतिनिधिले जुन समन्वय गरिरहेका छन् त्यसलाई अझै प्रभावकारी बनाउन आवश्यक छ भने स्थानीय तहमा जसरी काम गरिरहेका छन् चुनौतीका साथ जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीले, तर स्वयं नागरिकहरू अलिकति अनुशासित नभइदिँदा नागरिकहरूको जीवन रक्षाको लागि नै प्रशासनले सरकारले काम गरिरहेको छ भनेर त्यसलाई आत्मसात गरेर सरकारले ल्याएका, जिल्ला प्रशासनले ल्याएका नियमहरूलाई पालना नगर्दा, यसलाई हेलचेक्राइँ र लापरवाही गर्दा समस्या भएको छ, जोखिम बढेको छ र प्रत्येक व्यक्तिलाई सुरक्षा निगरानीमा राखेर प्रत्येक समूह टोल टोलमा सुरक्षाकर्मीहरू यथेष्ट परिचालन गर्ने अवस्था पनि छैन। त्यसैले यो बेला नागरिक र विभिन्न सङ्घ संस्था, त्यसै गरी राजनीतिक दल र त्यसका जनप्रतिनिधिबाट सहयोग भइदियो भने अझ प्रभावकारी ढङ्गले यो सङ्कटलाई निदान गर्नको लागि, यो सङ्कट मोचनको लागि काम गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो। र यसो भनिरहँदा पछिल्लो समय सर्लाहीमा मात्र 1070 जनामा सङ्क्रमण देखिएको छ भने सीमावर्ती जिल्लाहरूमा धेरै नै यति बेला समस्या देखिएको त्यहाँका स्थानीयदेखि हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई जानकारी दिनुभएको छ। र यति बेला हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा पर्साका प्रमुख जिल्ला अधिकारीलाई जोड्दैछौँ। प्रमुख जिल्ला अधिकारीहरू यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ र हामीले टिभी जर्नलिस्टहरू मार्फत उहाँहरूसँग संवाद गर्दै प्रत्यक्ष रूपमा उहाँहरूलाई जोडिरहेका छौँ। र यति बेला पर्साका प्रमुख जिल्ला अधिकारी आस बहादुर तामाङ हामीसँग हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ यो न्यूज 24 टेलिभिजनको इस्यु अफ the डेमा।
धन्यवाद मित्र, म अस बहादुर होइन, म असमान तामाङ।
यहाँले अहिले पर्सा जिल्लामा जसरी जिम्मेवारी लिनुभएको छ, यहाँले जिम्मेवारी लिएर काम गरिरहँदा त्यहाँका समस्याहरू, यो कोभिड-19 नियन्त्रणको सवालमा देखिएका जटिलताहरू के छन्?
हजुर, मैले क्लियर तपाईँलाई पाएको छैन।
तपाईँहरूले अहिले जिल्लामा काम गरिरहँदा समन्वय गर्नेदेखि लिएर अस्पतालदेखि लिएर क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर उपचारका प्रबन्ध लगायतका थुप्रै समस्याहरू छन्।
हेलो,
तपाईँहरूलाई काम गर्नको लागि अहिले कतिको सहज छ जिल्लामा?
म पहिलो तपाईँलाई क्लियर पाएको छैन। म
उहाँ हुनुहुन्थ्यो आसमान तामाङ हुनुहुन्थ्यो पर्साका प्रमुख जिल्ला अधिकारी, र उहाँसँग हामी यो सम्पर्कमा रहेर कुरा गर्ने प्रयास गरिरहेका छौँ। तर अलिकति केही प्राविधिक कठिनाई आएको छ। निश्चय पनि विभिन्न जिल्लामा हामीले काम गर्नको लागि त्यहाँका सुरक्षा निकायदेखि प्रमुख जिल्ला अधिकारीहरूलाई चुनौती थपिएको हामीले महसुस पनि गरेका छौँ। आसमान तामाङसँग हामी सम्पर्कमा थियौँ र उहाँसँग हामीले राम्रोसँग कुराकानी गर्न सकेनौँ केही प्राविधिक कठिनाईको कारणले, यसको लागि हामी क्षमा प्रार्थी छौँ र उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र पर्सा जिल्लामा पनि समग्रमा भन्दा हामीले उहाँसँग केही समय अगाडि गरेको कुराकानी संवादमा हेर्ने हो भने त्यहाँ पनि जटिलताहरू छन्। त्यहाँ पनि स्थानीय नागरिकहरूले जसरी एउटा अपेक्षाकृत ढङ्गले सहयोग गर्नुपर्ने हो त्यसमा अलिकति केही कमी पाएको भनेर हामीलाई उहाँहरूले गुनासो गर्नुभएको छ। र यद्यपि हामीले यति बेला सबै निकायहरूसँग समन्वय गरेर यो सङ्कटको घडीमा यो सङ्क्रमण फैलिँदै जाँदा यसलाई नियन्त्रणको लागि एक ढिक्का भएर अगाडि बढ्नुपर्ने आवश्यकता र चुनौती थपिएको छ। सँगसँगै गृह मन्त्रालयले पनि विभिन्न निर्देशिकाहरू जारी गरेको छ र गृह मन्त्रालयले विशेषतः काठमाडौँ उपत्यकामा निकै कडाई गर्ने योजना बनाएको हामी पाउँछौँ र निषेधाज्ञा नै जारी गरेको छ भरे राति 12 बजेदेखि लागू हुने गरी। र निषेधाज्ञामा विभिन्न खालका अत्यावश्यक कामभन्दा बाहेक हिँडडुलमा निषेध गरिएको छ भने होटल, पसल, रेस्टुरेन्ट, स्पा, बार, त्यसै गरी सैलुन लगायतका क्षेत्रहरू बन्द गरेको छ। त्यसै गरी सुरक्षा निकाय, त्यसै गरी दमकल, एम्बुलेन्स लगायतका सवारी साधनभन्दा बाहेक अन्य पास भएका अत्यावश्यक सवारी साधनभन्दा अन्य सवारी साधनलाई सञ्चालनमा रोक लगाएको छ भने अत्यावश्यक सेवा दिने कार्यालयका कर्मचारीहरूले पनि बिहान 5 देखि 8 बजेसम्म र बेलुका 5 देखि 8 बजेसम्म मात्रै हिँड्न पाउने गरी नियम निर्धारण गरिएको छ र ब्याङ्क लगायत वित्तीय क्षेत्रमा थोरै मात्रामा कर्मचारी राखेर काम गर्नको लागि निर्देशन जारी गरिएको छ भने सकेसम्म विभिन्न विद्युतीय माध्यमबाट र भर्चुअल माध्यमबाट काम गर्नको लागि आग्रह गरिएको छ। यसरी हेर्दा काठमाडौँ उपत्यका जोखिम क्षेत्रको रूपमा चित्रित भएको छ। यति बेला हामीले दैनिक बढ्ने सङ्क्रमितको सङ्ख्यालाई हेर्दा पनि हामीले त्यो पाउँछौँ र उपत्यकामा पछिल्लो समय हेर्ने हो भने 134 जना सङ्क्रमित थपिएका छन्। यो दरलाई हामीले हेर्ने हो भने केही समय अघिसम्म काठमाडौँमा खासै स्थानीय सङ्क्रमितहरू नभेटिएको अवस्था थियो, तर लकडाउन खोलेसँगै बिस्तारै कतिपय नागरिकको असावधानी, कतिपय सरकारले आफ्ना संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्न नसक्दा सङ्क्रमितहरू बढिरहेका छन्। अर्कोतर्फ भने विभिन्न सोर्स फोर्समा त्यसै गरी आग्रहमा नाकाबाट काठमाडौँ प्रवेश गर्ने र काठमाडौँबाट बाहिर जिल्ला जाने मानिसहरूलाई छाड्दाखेरि यो परिणाम निम्ति आएको छ। यति बेला हामी गृह मन्त्रालयतर्फ जान चाहन्छौँ र यति बेला गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चक्र सर, यहाँलाई स्वागत छ।
हजुर,
चक्र सर, यहाँलाई न्यूज 24 टेलिभिजनको इस्यु अफ the डेमा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
यहाँहरूले अहिले गृह मन्त्रालयले विशेष गरी प्रमुख जिल्ला अधिकारी ज्यूहरूलाई त्यहाँ निषेधाज्ञा जारी गर्ने लगायतका कोरोना सङ्क्रमण बढ्दै जाँदा आवश्यक नीति निर्देशन दिने गरी अख्तियारी चाहिँ दिनुभएको छ, अधिकार प्रत्यायोजन गर्नुभएको छ। के के खालका अधिकारहरू प्रत्यायोजन गर्नुभएको छ त्यहाँबाट सुरु गरौँ न।
ए अधिकार प्रत्यारोपणको कुरा त दुई किसिमले भएको छ होइन। एउटा चाहिँ नेपाल सरकार क्याबिनेट मन्त्रीपरिषदको निर्णयअनुसार कोभिड-19को सङ्क्रमण रोकथाम, नियन्त्रण र व्यवस्थापन गर्नको निम्ति जिल्लामा त्यसको जोखिमको अवस्थालाई मूल्याङ्कन गरेर त्यसको विश्लेषण गरेर आवश्यक आदेश जारी गर्न सक्ने गरी एउटा मुकरर अधिकार प्रत्यारोपण भएको छ भने ती कानुनहरूले प्रमुख जिल्ला अधिकारीलाई पहिले नै त्यस सम्बन्धी काम गर्ने आवश्यक अधिकार दिएकै पनि थिए होइन। त्यही आधारमा नेपाल सरकार क्याबिनेट भएको निर्णयलाई हामीले आवश्यक कार्यान्वयनको लागि भनेर सबै जिल्लामा परिपत्र गरिसकेका छौँ। ती आदेश अनुसार अब
यहाँहरूले यो जुन परिपत्र गर्नुभएको छ, पछिल्लो समय थप निर्देशन पनि दिनुभएको छ आवश्यक निर्णय दिनको लागि, तर एउटा कुरा यहाँहरूले यसरी यहाँ केन्द्रबाट निर्देशन दिने, त्यसै गरी प्रमुख जिल्ला अधिकारी ज्यूहरू चाहिँ अलिकति केन्द्रमुखी हुने, सङ्घमुखी हुने, प्रदेश र तपाईँको स्थानीय तहका जनप्रतिनिधिहरूको अलिकति कुरा सुन्नु भएन, समन्वय प्रभावकारी भएन भन्ने गुनासो पनि सुनिन्छ नि, यो विषयमा यहाँहरूले कसरी समन्वय गर्नको लागि आग्रह गर्नुभएको छ उहाँहरूलाई?
हजुर, त्यो त स्थानीय प्रशासनको नेतृत्व प्रमुख जिल्ला अधिकारीले गर्ने भए पनि उहाँहरूले निर्णय गर्दा आपसमा जिल्ला स्तरीय स्टेक होल्डरसँग आवश्यक छलफल गर्नुहुन्छ, त्यहाँको जोखिमको अवस्था मूल्याङ्कन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यहाँको क्षमता के छ, ग्याप के छ, सबै कुरा छानबिन गरेर छलफल गरेर मूल्याङ्कन गरेर गर्ने कुरा हो। यसमा चाहिँ स्थानीय तहको छुट्टै धारणा र स्थानीय प्रशासन छुट्टै धारणा भन्ने बुझिएको छैन होइन। कतिपय ठाउँमा स्थानीय तहकै रिक्वेस्टमा गरिएको छ भने कतिपय ठाउँमा सँगै बसेर छलफल गरेर त्यसको मूल्याङ्कन गरेर यहाँ जोखिम छ है, अब यसलाई नियन्त्रण गर्नुपर्छ, नत्र भोलि हाम्रो क्षमताले भ्याउन सक्दैन अथवा सङ्क्रमण जोखिम एकदमै भयावह हुन्छ, अब गरौँ भनेर चाहिँ एउटा सहमतिको निर्णय गरेर त्यसरी कार्यान्वयन भएको, त्यसरी निर्णय भएको देखिन्छ। त्यसैले यो समन्वयको पाटो कसरी अब कहाँ कमजोरी भयो भन्ने कुरा हामीसँग त्यसरी गुनासो रूपमा आएको छैन। यो कसरी यहाँहरूले सुन्नुभयो?
सीमावर्ती जिल्लाहरूमा पनि यहाँले पुरै सिल गर्ने, आवागमन ठप्प बनाउने भन्नुभएको थियो। सीमावर्ती जिल्लाहरूको सवालमा चाहिँ प्रमुख जिल्ला अधिकारी ज्यूहरूलाई कस्तो खालको निर्देशन दिनुभएको छ नि?
अब सीमावर्ती जिल्लाको हकमा यहाँहरूलाई जानकारी होला, नेपाल सरकार क्याबिनेटले गरेको निर्णय के हो भने दक्षिणतिरका जम्मा 10वटा नाकाहरू मात्रै नेपाल सरकारले अनुमति दिएका, आवागमन अनुमति दिएका मान्छेहरूलाई आवत जावत गर्नको लागि खुला गरिएको अवस्था हो। ती नाकामा पनि बाहिर जाने र नाकाबाट भित्र प्रवेश गर्ने मान्छेको एउटा चाहिँ सबै कुरा खुल्ने गरी एउटा चाहिँ के भन्छ रेकर्ड अभिलेख व्यवस्थापन गरेर मात्रै बाहिर पठाउने र भित्र ल्याउने भन्ने कुरा छ। त्यो अनुसार प्रमुख जिल्ला अधिकारीज्यूबाट त्यो खालको चाहिँ विवरण अभिलेख राखेर हामीलाई त्यसलाई रिपोर्टिङ पनि गर्नुभएको छ। र नेपाल भित्रिनेको हकमा चाहिँ सम्बन्धित स्थान तहमा त्यसको चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने र क्वारेन्टाइनमा निश्चित अवधि राखिसकेपछि उहाँहरूको ठेगाना भएको ठाउँमा चाहिँ सुरक्षित तरिकाले पुर्याउने कामसम्म गर्ने भन्ने खालको चाहिँ त्यहाँ निर्णय र परिपत्र भएको छ। र त्यो बाहेक नाकाबाट अन्य ठाउँबाट लुकीछिपी आउन चाहने अथवा चाहिँ जबरजस्ती आउन चाहने मान्छेहरूलाई रोक्ने हो, कारवाही गर्ने हो होइन, र आवश्यक चाहिँ त्यहाँ चाहिँ निगरानी गर्ने हो। त्यो खालको कुरा त्यहाँ भएको छ। त्यही अनुसार काम भएको भनेर हामीलाई रिपोर्टिङ प्राप्त भएको छ।
यहाँहरूले अलिकति यो गृह मन्त्रालयले चाहिँ पछिल्लो समय यो सङ्क्रमण बढ्दैछ एकदम तीव्र गतिमा, यो कारणले गर्दा गृह मन्त्रालयको रणनीति चाहिँ के छ यो कोरोना नियन्त्रणको लागि? सुरक्षा संयन्त्र परिचालन विशेषतः रहने गर्छ।
हजुर, यसमा फेरि दोहोऱ्याउनु त। हेलो,
गृह मन्त्रालय चाहिँ पछिल्लो समय देशव्यापी रूपमा यो कोरोना नियन्त्रणको लागि कस्तो खालको रणनीति तयार गरेको छ प्रभावकारी काम गर्नको लागि, त्यो विषयमा छोटोमा जानकारी गराइदिनुहोस् न।
रणनीतिको सम्बन्धमा मैले पहिला पनि धेरै कुराहरू गरेँ। यसमा खास गरी अब कोभिड-19को रोकथामलाई व्यवस्थापन गर्न, त्यसको नियन्त्रण गर्न र त्यसको सङ्क्रमण फैलिन नदिनको निम्ति नेपाल सरकार मन्त्रीपरिषदले पटक पटक गरेका निर्णयहरूलाई हामीले सम्बन्धित स्थानीय प्रशासनमा चाहिँ आवश्यक कार्यालय भन्ने पठाएका छौँ। त्यसै गरी गृह मन्त्रालयले सुरक्षा सम्बन्धी मापदण्ड पनि जारी गरेको छ।
त्यसै गरी जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि जनस्वास्थ्य सम्बन्धी मापदण्ड निर्माण गरेको छ र जारी गरेको छ। त्यसै गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योग व्यवसाय सञ्चालन गर्दा अपनाउनु पर्ने सुरक्षा मापदण्ड सम्बन्धी पनि कुरा चाहिँ तलसम्म हामीले कार्यान्वयन गर्नलाई पठाएका छौँ। त्यो बाहेक अब स्थानीय प्रशासनले स्थानीय तहसँग समन्वय गरी अथवा जिल्ला स्थित समन्वय के अरे सरकारहरूसँग सल्लाह समन्वय गरेर त्यहाँको जोखिमको अवस्थालाई मूल्याङ्कन गरेर एनालाइसिस गरेर त्यहाँको क्षमताको समेत एनालाइसिस गरेर अब मानिसहरूलाई भिडभाड नहुन, जम्मा ग्यादरिङहरू नगर्न।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा र उहाँसँग हामीले समग्र गृह मन्त्रालयको रणनीतिको बारेमा कुराकानी गऱ्यौँ र हामीसँग आज जतिजना जोडिनु भयो यो विशेष गरी गृह मन्त्रालयबाट जुन निर्देशन दियो त्यो निर्देशन लगायतका सवालमा जसरी उहाँहरूले त्यसलाई परिपालना गर्नुभएको छ र प्रमुख जिल्ला अधिकारी लगायत सबै हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएका उहाँलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै भोलि हामी नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।